मेन्टल हेल्थ चाहिँ तपाईँहरूलाई कतिको इम्पोर्टेन्ट लाग्छ है? जसरी हाम्रो अब फिजिकल हेल्थमा हामीले ध्यान दिन्छौँ है, हामीले त्यसरी नै आफ्नो चाहिँ मेन्टल हेल्थलाई चाहिँ बहुत जोगाउनु पर्छ है। जब हामी अब फिजिकली बिमार हुन्छौँ त हामी दबाईहरू लिन्छौँ है, थुप्रै मेडिसिनहरू हुन्छ। अनि जब हामी मेन्टली बिमार हुन्छौँ नि, तब हामी कसैलाई बताउनु सक्दैनौँ कि हामीले यो फिल गर्दैछौँ है, म यो प्रकारले डिस्टर्ब छु भन्ने कुरा। किनभने कसैले आफूभित्रको त्यो जुन चाहिँ भोग्दै गरेको कुराहरू हुन्छ कसैले बुझ्नु सक्दैन नि त होइन। त्यो भएर चाहिँ मलाई चाहिँ लाग्छ कि मान्छेले चाहिँ फिजिकल हेल्थ सँगसँगै है मेन्टल हेल्थ पनि त्यति नै इम्पोर्टेन्स दिनुपर्छ है। अब कतिवटा जग्गामा है रिलेसनलाई बचाउने क्रममा चाहिँ, रिलेसन चलाउने क्रममा चाहिँ हामीले चाहिँ आफ्नो बाउन्ड्रिजहरू है सेट गर्नु एकदमै जरुरी छ है। कुन मान्छेले चाहिँ हामीलाई एकदमै दिक्कत दिन्छ है, उनीहरूसँग चाहिँ अब कति बेला चाहिँ कस्तो टाइपको बाउन्ड्रिजहरू सेट गर्नुपर्छ भनेर चाहिँ त्यो आफै नै बुझ्नुपर्छ है। किनभने मैले आज साथीहरूसँग बात गर्दा चाहिँ अब मेन्टली थुप्रैजना डिस्टर्ब भएको चाल पाएँ नि त।